हर्क साम्पाङ चाहिँ यहाँको जनप्रतिनिधि भएकोले गर्दाखेरि त्यो चाहिँ के अरे त्यहाँनिरसम्म राख्नु, कुरा राख्नु स्वाभाविकै।
यो आराधरानदेखि यतापट्टि हल्का यहाँ धसेको थियो। यो लडिसकेको लगभग यतातर्फ चाहिँ र यहाँनिर धमाधम यसको मर्मत सम्भारको काम भइरहेछ। यो यस्तो बनाइन्छ। ल यस्तो भएछ। यो आजैदेखि थालेको हो दाजु?
होइन, हिजोदेखि हो।
हिजोदेखि बचाउनलाई होइन आराधरानलाई।
हजुर, आराधनालाई सेफ्टी
यसको यो तल तल दाजु, यसको तल पनि हुन्छ यहाँनिर?
हुन्छ।
ए यो तल तल छ, तलैसम्म यही भन्ने छ। ए हो, यो वाल उठाएको जति तल तल यस्तै बनाएको छ होइन कोतर र?
हजुर, कोतारेको छ जालीको, जालीको मुनि अब सेफ्टी।
हजुर हजुर। यो धरान उपमहानगरपालिकाले गर्न लागेको छ।
नगरपालिकाले हो यो।
यो संरक्षण गर्दै हुनुहुन्छ।
गर्नु पऱ्यो नि त होइन,
पर पर
अब नगरको सम्पत्ति त जोगाउनु पऱ्यो।
पर यो तलैसम्म छ होइन त, यस्तै निकै तलैसम्म यो कोतरेको अवस्था छ। तल पनि लु यसरी यता पनि कोतरेर लडाउन आँटेको अवस्था, तलतिर पनि त्यस्तै छ। ल यो धरान 11 र यो भन्ज्याङ विष्णु पादुकाको भन्ज्याङसम्म जाने बाटो यसरी बन्दै गरेको अवस्था हो। बाटो पुरै कालोपत्रे नै हुन आँटेको छ नि
यो चाहिँ तपाईँको कालो पत्रेकै लागि यो चाहिँ भन्ज्याङसम्म जुन यो तलको त्यो पिच क्रमागत आइरहेको पिचको मापदण्डबाट यहाँ लगभग 1600 मिटर छ र यसको यस्तो स्ट्रक्चरहरू पनि छ, ठाउँ ठाउँमा जालीहरू पनि छ। त्यसले गर्दाखेरि यो चाहिँ यो वर्षसम्म चाहिँ यहाँनिर चाहिँ आउनुपर्ने ठेकदारसँग चाहिँ के अरे हाम्रो लिखित चाहिँ अब यो आर्थिक आउँदो वर्ष 83सम्मको र 82मै सक्छु भन्ने एउटा चाहिँ हाम्रो चाहिँ उहाँसँग चाहिँ एउटा मौखिक सहमति भए तापनि अब अहिले अन्तर्राष्ट्रिय चाहिँ नि युद्धको कारणले गर्दा यो तेलहरूको महँगी भएको कारणले गर्दाखेरि हरेक ढुवानीमा समस्या आएको छ। त्यसले गर्दाखेरि मेरो लिखित सम्झौता अनुसार आउँदो कार्तिक मङ्सिरसम्म म सक्छु भनेर चाहिँ उहाँले कुरा गर्नुभएको छ भन्ने कुरा म सुन्दैछु होइन। नगरपालिकासँग मैले पनि सम्पर्क गर्दाखेरि अब प्राविधिकहरूसँग कुरा गर्दाखेरि त्यही कुराहरू आइरहेछ। फेरि एकचोटि उहाँसँग बसेर कुरा गर्नुपर्ने स्थिति आइरहेछ।
यो कति बजेटको हो सर यो अहिले बन्न लागेको बाटो?
यो जम्मा तपाईँको यो 5 करोडको योजना हो। अब त्यसमा चाहिँ तपाईँको अहिले लगभग लगभग 2-3 करोड जतिको चाहिँ अब स्ट्रक्चरहरू यो वर्षमा सकिन्छ होला होइन। बाँकी रहेको चाहिँ नि के अरे अब त्यसमा त्यहीभित्र स्ट्रक्चर सहितको काम चाहिँ यहाँनिर तपाईँको कालोपत्रे पनि छ, अस्फाल्ट सहितको कालोपत्रे पनि हो।
हर्क साम्पाङले सुरुवात गरेको यस बेसार फ्याक्ट्री चलिरहेछ कि के छ सर अहिले?
अहिले त्यस्तो खासै अहिले त चलेको छैन होइन।
हजुर
अब अहिले चाहिँ नि अब त्यति नचलाएर हो या अब खपत नभएर हो होइन, अहिले चलेको छैन बेसार।
चाहिँ
अब खोइ साबुन फ्याक्ट्री त अब पहिले सुरुवातदेखि नै चल्छ चल्छ चाहिँ भन्ने कुरा चाहिँ आयो जहाँसम्म, तर अहिले चाहिँ नि यसो बुझ्दाखेरि अब साबुन फ्याक्ट्रीको चलेको छैन। अब यसको उत्पादन भए पो अब होइन, बजारमा यसको मूल्य यसको गुणस्तर के छ कस्तो छ अनि त चल्ने नचल्नेको कुरा आउँथ्यो। अब उत्पादनै अहिलेसम्म नभइसकेपछि त्यसले गर्दाखेरि अब यसको चाहिँ त्यस्तो बुझिएको छैन अहिलेसम्म। मैले त केही बुझेको छुइनँ यो विषयमा। बेसार चाहिँ अब साथीहरू सबै एउटा समिति बनाएर चलाए, अनि पहिलोचोटि चाहिँ पहिलो चरण चाहिँ चल्यो पनि निकै, बाहिरतिर पनि कोसेली गयो। अब यो पनि धेरै अब उत्पादन चाहिँ अब बेसारको पाउडरहरू यो धरानतिरै अब चतरातिरै जहाँसुकै यसो बुझ्दाखेरि अहिले नेपालतिर निकै ठाउँतिर यसको चाहिँ उत्पादन यो बेसार चाहिँ भएकोले गर्दाखेरि अब यसलाई पनि अब बजार व्यवस्थापन नै यसको पनि नभएकोले गर्दाखेरि चल्नको लागि निकै गाह्रै छ कि जस्तो पनि महसुस गर्दैछु के म। त्यसले गर्दाखेरि अब यो बेसारको चल्दाखेरि त अब स्थानीय राम्रै हुन्थ्यो, तर अब खोइ अब चलेको छैन अहिलेसम्म। पहिले जति चल्यो चल्यो, त्यहाँ बिचमा चाहिँ अहिले चलेको छैन।
जस धरान बिचमा धेरै अब खुले, जस्तो बेसार भयो, साबुन भयो, यता अब सुम्निमा पारवाङ पनि बन्दैछ।
अहिले त्यस्तो चाहिँ नि आशा अपेक्षा चाहिँ भयो। अब सुम्निमाको कुरा गर्दाखेरि पनि त्यहाँनिर अब जग्गा किन्ने कार्यक्रम चाहिँ अब निकै भयो होइन। अब त्यो चाहिँ अब अहिले त्यसको चाहिँ कामहरू सुचारू भइरहेको छैन, बिचमा रोकिरहेछ। अब पैसाकै चाहिँ नि के अरे होइन चाहिँ अब बजेटकै अभावले गर्दा त होला नि हामीले यसो बुझ्दाखेरि। अब बजेट भए त भइहाल्थ्यो होला, अब बजेटकै समस्या होला, त्यसले गर्दाखेरि बजेटको अभावले गर्दाखेरि यो अलिकति स्थगन भएको हो कि भन्ने महसुस चाहिँ मैले गरेँ।
प्रधानमन्त्री बालेनलाई पनि उहाँले एउटा पेस्नु भएको छ, धरान 20 सुवारावासीलाई नि पानी खुवाउनु पर्ने छ, बजेट व्यवस्थापन गरिदिनु होला, रातो किताबमा पारिदिनु होला भनेर उहाँले बजेट माग्नु भएको छ।
होइन, अब यो चाहिँ तपाईँको सम्झौता चाहिँ अब यो खानेपानी त्यहाँनिरको स्थानीय जनताहरूलाई पनि पर्याप्त रूपमा अब तलतिर बजार एरियातिर लाँदै गर्दा त्यहाँको सुवारावासीहरूलाई पनि पर्याप्त रूपमा खुवाउने भन्ने एउटा सहमति थियो होइन। अनि 20 नम्बर वार्डमा चाहिँ खानेपानीको स्रोतहरू चाहिँ धेरै चाहिँ तलतिर लगेर उपभोग गरे अनुसारको चाहिँ यहाँनिर बाटोघाटोमा अलिकति होइन केही चाहिँ पूर्वाधारहरू चाहिँ मा अलिक लगानी गर्ने भन्ने कुराहरू चाहिँ थियो। अब त्यो कतिपय कुराहरू अब अपुरो छ, अनि त्यसले गर्दाखेरि अब संसद भवनमा त कुरा राख्नुभयो होला। अब स्थानीय यहाँको चाहिँ नि के अरे त्यहाँको अब त्यो पानी चाहिँ अब तलबाट माथि ल्याउनु पर्ने हुन्छ पम्पिङ गरेर होइन। अब त्यसको चाहिँ नि के अरे त्यो के हो त अब प्राविधिक इस्टिमेटहरू त्यसको चाहिँ स्ट्रक्चरको इस्टिमेटहरू गरेर होइन के कति लागत लाग्छ त्यो अनुसार चाहिँ गरिदिनु पर्ने हो। त्यो आवश्यक पनि छ त्यहाँका जनताहरूलाई। त्यो अब भोलि गएर त्यो खानेपानीको समस्या समाधान त गर्न नै पर्छ, राज्यले गर्नै पर्छ नि। त्यो त अब कसैले भनेर एउटा चाहिँ के अरे हाम्रो हर्क साम्पाङ चाहिँ यहाँको जनप्रतिनिधि भएकोले गर्दाखेरि त्यो चाहिँ के अरे त्यहाँनिरसम्म राख्नु कुरा राख्नु स्वाभाविकै। तर अब त्यहाँका जनताहरूले अब त्यो पानी चाहिँ के अरे खानु पाउनु पनि अब मानव एउटा अधिकारको कुरोहरू पनि हो, त्यो खानु पाउनु पनि पर्छ।
नमस्कार है हजुर।
श्रमदान छ कि छैन हौ? हामी श्रमदान गर्न आएको, गरेर आएको है, गर्न र गरेर आएको।
के गर्नु माथि चिन्डे डाँडा।
होइन, उहाँ सुम्निमा पार चिन्ने डाँडा।
अँ।
उडेर जाउँ के डाँडामा भन्दै रेशम फेरे, रेशम फेरे, रेशम फेरे, उडेर जाउँ के डाँडामा भन्दै रेशम फेरे, उडेर जाउँ के डाँडामा भन्दै रेशम फेरे।
ल है, हेर है, नाचिदियो है।
सानोमा सानो गाडीको बाटो धेरैमा छोडेर जान सक्दिन मैले बरु माया सँगै जाउँ। सानोमा सानो गाडीको बाटो धेरैमा छोडेर जान सक्दिन मैले बरु माया सँगै जाउँ। रेशम मेरो गाउँको डाँडामा भन्ज्याङ रेशम मेरो गाउँको डाँडामा भन्ज्याङ रेशम मेरो गाउँको डाँडामा भन्ज्याङ रेशम। मेरो माया तिमीलाई दिएको, बोलाउँदा नि किन रिसाएको, चारै सुर घेरेर मायालाई हेरेर यो बिन्ती बिसाको, यो बिन्ती बिसाको।
मलाई एकचोटि बजाउनु ल सर। मुना
बेनी मेलीमा हो, बेनी मेलीमा हाँसौँ गाउँ रमाउँ भेटघाटैमा, हाँसौँ गाउँ रमाउँ भेटघाटैमा।
बजाउन आउनु मलाई के होइन, नाच्ने एउटा त्यसै
कहिले हो चिनेको,
हुन्छ अघि हामीहरू सबैभन्दा ढिलो आएका, आउनु त देखाइदिनु
कहिले हो चिनेको,
ननाच्ने
बेर्नी मेलीमा हो, बेर्नी मेलीमा हाँसौँ गाउँ रमाउँ भेटघाटैमा, हाँसौँ गाउँ रमाउँ भेटघाटैमा।
तल फर्किन्छ क्यामेरा ब्याग राख्ने पैसा हाल्यौ? अहिले हाल्दैन भयो, स्टप गर्नु। पैसा दिएर जाऊँ है यहाँ।
नेपाली पाराको, नेपाली पाराको, बेर्नी मेलीमा हो, बेर्नी मेलीमा।
भयो।
गाउँ रमाउँ भेटघाटैमा, हाँसौँ गाउँ रमाउँ भेटघाटैमा, हाँसौँ गाउँ रमाउँ भेटघाटैमा।
लु नानी हट त एकछिन, मामुले खिच्छ सँगै छिटो।
यता फर्किनु।
फेरि तिनवटा।
ओहो लु धीरेन सर आउनुभयो छोरासहित।
बिचल बजार सम्झनामा आउँदो माटोको सिरानी, माटोको सिरानी, नौली गरौँ न जिन्दगानी, खोटाङ जिल्ला बिचल बजार।
छोबारे लाखको माया लाग्छैन भन्छौ रे खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार सम्झनामा आउँछौ हजार। दिक्तेल बजार सम्झनामा आउँछौ हजार। दुई थोँगा यात्रा दुई थोँगा यात्रा हल्क्यो जो भान सम्झनामा फर्केर खोटाङ जिल्ला दिक्तेल बजार।
कति टाढा लाग्छ?
दिक्तेल बजार सम्झनामा आउँछौ हजार। दिक्तेल बजार सम्झनामा आउँछौ हजार। यहीँ तल धरानको, यहीँ तल धरानको टुङ्गो छैन एक मुठे परानको खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार सम्झनामा आउँछौ हजार। यहीँ तल धरानको, यहीँ तल धरानको टुङ्गो छैन एक मुठे परानको खोटाङ जिल्ला दिक्तेल बजार। दिक्तेल बजार सम्झनामा आउँछौ हजार। दिक्तेल बजार सम्झनामा आउँछौ हजार। आ हो हा आ हो हा। खोर्सानी डले, खोर्सानी डले, मै जस्तो दुखीलाई पताउँछ कसले, मै जस्तो दुखीलाई पताउँछ। बुढा सुबा बाँसैभरि कसैले, बुढा सुबा बाँसैभरि कसैले, तिम्रो हाम्रो मनको बुन्दै बलेको, तिम्रो हाम्रो मनको बुन्दै बलेको, चारी बाँसैमा, चारी बाँसैमा किन रिसाको, चारै सुर घेरेर मायालाई हेरेर यो बिन्ती बिसाको, यो बिन्ती बिसाको।
मलाई एकचोटि बजाउनु ल सर। ओ मुना हट्नु अरे बजाउनु आउँदैन होला कि।
बेनी मेलीमा हो, बेनी मेलीमा, हाँसौँ गाउँ रमाउँ भेटघाटैमा, हाँसौँ गाउँ।